हाम्रा येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। प्रियजनहरू, आजको वचनको कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हालेलुया, प्रेज the Lord. र आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, प्रकृतिले पनि प्रभुको महिमा गर्दछ। आमेन। प्रियजनहरू, अनि म यो जङ्गलको बीचमा बसेर एउटा भिडियो तयार पारिराखेको छु प्रत्यक्ष रूपमा। अनि यो जङ्गलमा प्रियजनहरू विभिन्न प्रकारका कीटपतङ्गहरू हुँदछन्, रुख बिरुवाहरू हुँदछन् अनि पशु पन्छीहरू हुँदछन् प्रियजनहरू। अनि ती सबै कुरा मिलेर एउटा प्रकृति बनेको हुन्छ, यानि कि प्रकृतिमा रुख बिरुवा हुँदछन् अनि झारपातहरू हुँदछन् अनि त्यसै गरी प्रकृतिमा चराचुरुङ्गीहरू हुँदछन् अनि त्यसै गरी प्रकृतिमा चाहिँ जङ्गली जनावरहरू पनि हुँदछन् प्रियजनहरू। अनि विभिन्न जङ्गली जनावरहरू पनि प्रकृतिमा हुँदछन् अनि फलफुलहरू हुँदछन्, हालेलुया, खोला नालाहरू हुँदछन् आदि आदि धेरै धेरै चिजहरू प्रकृतिमा हुँदछन्, हरियाली हुँदछ प्रियजनहरू, हालेलुया। अनि यो प्रकृतिले पनि बडो मजाले हाम्रा परमेश्वरको महिमा गर्दा रहेछन्, यानि कि गर्दछन्। आमेन, हालेलुया। अनि हामीहरूले प्रकृतिले प्रभुको महिमा गरेको देख्नको निम्ति चाहिँ हाम्रो आत्मिकी आँखा हामीहरूले खोल्नु पर्दछ। आमेन। हाम्रो हृदयको आँखा खुलेपछि मात्रै हामीहरूले चाहिँ प्रकृतिले प्रभुको महिमा गरेको हामी देख्न सक्दछौँ, बुझ्न सक्दछौँ। अनि हाम्रो हृदयको आँखा खुल्नको लागि चाहिँ हामीहरू पवित्र आत्मा परमेश्वरद्वारा भरिनु पर्दछ प्रियजनहरू। कसैले पनि पवित्र आत्मा परमेश्वर बिना प्रकृतिले प्रभुको महिमा गरेको देख्न सक्दैन। कसैले पनि पवित्र आत्माको भरपुरी बिना प्रकृतिले हाम्रा सृष्टिकर्ता परमेश्वरको महिमा गरेको देख्दैनन् प्रियजनहरू। जब कोही मानिसहरू पवित्र आत्मा परमेश्वरले भरिदछन्, यानि कि पवित्र आत्मा परमेश्वरद्वारा भरिदछन्, उनीहरूले मात्रै प्रकृतिले प्रभुको महिमा गरेको देख्न सक्दछन्। हालेलुया। प्रियजनहरू, यो कुरा याद गर्नुहोस्, जो जो व्यक्तिहरू पवित्र आत्मा परमेश्वरद्वारा भरिन्छन्, पवित्र आत्मा परमेश्वरद्वारा ओभरफ्लो हुन्छन्, पवित्र आत्मा परमेश्वर उनीहरूको जीवनबाट भरिएर पोखिनुहुन्छ अनि उनीहरूले मात्रै प्रकृतिले प्रभुको महिमा गरेको बुझ्दछन्, जान्दछन् र महसुस गर्दछन्। प्रियजनहरू, हालेलुया। तपाईँ हामीहरू पनि पवित्र आत्मा परमेश्वरद्वारा यदि हाम्रो हृदय भर्दैनौँ, यानि कि तपाईँ हामीहरू पनि पवित्र आत्मा परमेश्वरद्वारा जबसम्म भरिँदैनौँ तबसम्म तपाईँ हामीहरूले पनि प्रकृतिले सृष्टिकर्ता परमेश्वरको यानि कि हाम्रा येशू ख्रीष्टको महिमा, प्रशंसा, आराधना गरेको देख्न सक्दैनौँ। यी छालाका आँखाले हामीहरूले प्रकृतिले प्रभुको महिमा गरेको देख्न सक्दैनौँ। यी शारीरिक आँखाले हामीहरूले परमेश्वरको महिमा प्रकृतिले गरेको देख्न र महसुस गर्न सक्दैनौँ। प्रियजनहरू, जब हामीहरूलाई हाम्रा येशू ख्रीष्ट प्रभुले पवित्र आत्मा परमेश्वरद्वारा हाम्रो हृदयलाई भर्नुहुन्छ अनि हामीहरूले चाहिँ प्रकृतिले पनि प्रभुको महिमा गरिरहेको देख्न सक्दछौँ। प्रियजनहरू, त्यसको लागि हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई हाम्रो हृदयदेखि नै विश्वास गर्नुपर्ने हुन्छ अनि त्यसपछि हाम्रा येशू ख्रीष्टलाई हामीहरूले हृदयदेखि नै विश्वास गरिसकेपछि अनि हाम्रा येशू ख्रीष्टले हामीहरूलाई पवित्र आत्मा परमेश्वरद्वारा भर्नुहुन्छ अनि तपाईँ हामीहरूले चाहिँ प्रकृतिले पनि हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्टको महिमा, प्रशंसा अनि जय जयकार आराधना गरेको देख्न सक्दछौँ। प्रियजनहरू, प्रकृतिमा पशु पन्छीहरू हुँदछन् अनि ती पशु पन्छीहरूले आवाजद्वारा प्रभुको महिमा गरिरहेका हुन्छन् अनि रुख बिरुवाहरूले मानिस जातिहरूलाई हरियाली अनि शीतलता दिएर प्रभुको महिमा गरिरहेका हुन्छन्। आमेन। अनि प्रकृतिमा भएका खोला नाला, नदी नालाहरूले पनि सुसाएर छङ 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 सुसाएर छङ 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 कल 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 बगेर ती खोला नालाहरूले पनि प्रभुको महिमा गरिरहेका हुन्छन्। अनि खोला नालाहरूले मानव जातिहरूलाई चाहिँ पानीको सेवा उपलब्ध गराएर पनि परमेश्वरको महिमा प्रकृतिमा भएका खोला नाला, नदी नालाहरूले परमेश्वरको महिमा असल प्रकारले गरिरहेका हुन्छन्। प्रियजनहरू, हालेलुया। यी कुराहरू चाहिँ हामीहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर, यानि कि हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर पवित्र आत्मा परमेश्वरद्वारा भरिएर ओभरफ्लो भएर मात्रै हामीहरूले प्रकृतिले प्रभुको महिमा गरेको कुरा असल प्रकारले देख्न सक्दछौँ अनि अनुभव गर्न सक्दछौँ र महसुस गर्न सक्दछौँ। प्रियजनहरू, हालेलुया। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट भजन सङ्ग्रहको पुस्तक 150 अध्यायबाट वचन पढेर सुनाइदिन चाहन्छु। हालेलुया। यहाँहरूको बीचमा म भजन सङ्ग्रह 150 अध्यायको 6 पद यहाँहरूको बीचमा पढेर सुनाइदिन चाहन्छु। हालेलुया। शीर्षकमा परम प्रभुको प्रशंसा भनेर भनिएको छ। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। सास हुने हरेक प्राणीले, यहाँ चाहिँ सास हुने मानिस जातिहरूले मात्रै परम प्रभुको प्रशंसा गरून् भनेर भनिएको छैन। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। प्रियजनहरू, हाम्रा प्रकृतिमा भएका हरेक प्राणीले परम प्रभुको प्रशंसा गरून्। आमेन। प्रकृतिमा भएका हरेक प्राणीले परम प्रभुको प्रशंसा गरून्, यानि कि ती प्रकृतिमा भएका प्राणीहरूद्वारा चाहिँ प्रकृतिले परम प्रभु परमेश्वरको महिमा गरोस्। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरको वचन कति महान छ, कति जीवित छ, कति असल छ, कति शक्तिशाली छ प्रियजनहरू, कति सत्य छ। यही वचनबाट हामीहरूले थाहा गर्न सक्दछौँ। त्यसकारण प्रियजनहरू, प्रकृतिले पनि महिमा गर्दछन्, प्रभुको महिमा गर्दछन् र प्रकृतिले प्रभुको महिमा गरेको देख्नको लागि चाहिँ प्रियजनहरू, तपाईँ हामीहरू पवित्र आत्मा परमेश्वरबाट भरिपूर्ण हुनुपर्दछ। तपाईँ हाम्रो हृदयलाई पवित्र आत्मा परमेश्वरद्वारा भर्नुपर्दछ, यानि कि तपाईँ हामीहरू ओभरफ्लो हुनुपर्दछ। पवित्र आत्मा परमेश्वरद्वारा ओभरफ्लो हुनुपर्दछ, ओभरफ्लो हुनुपर्दछ प्रकृतिले प्रभुको महिमा गरेको देख्नको लागि। आमेन, हालेलुया। हामीहरू ओभरफ्लो भएर, यानि कि पवित्र आत्मा परमेश्वरद्वारा ओभरफ्लो भएर मात्रै हामीहरूले प्रकृतिले परमप्रभु परमेश्वर यानि कि सृष्टिकर्ता परमेश्वरको महिमा गरेको हामी देख्न सक्दछौँ। त्यसको लागि तपाईँ हामीहरूले हाम्रा मुक्तिदाता, उद्धारकर्ता अनि सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयदेखि नै विश्वास गर्नुपर्दछ र हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नको लागि मण्डली जानुपर्दछ। प्रियजनहरू, यदि तपाईँहरूले पनि अझैसम्म हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मण्डली जानुभएको छैन भने अब मण्डली जानुहोस् र प्रभुको महिमा गर्नुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँहरूलाई भर्नुहुन्छ, असल बुद्धि ज्ञान दिनुहुन्छ अनि तपाईँहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई प्रकृतिले पनि उहाँको महिमा गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ भन्दै आजको वचनबाट म येशूभक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। प्रियजनहरू, यो वचनद्वारा परमेश्वरले तपाईँहरूलाई एकदमै आशीर्वाद दिनुभएको होस्। आमेन, हालेलुया।